ल अब मैले मेरो मुरैको डल्ला तयारी बनाइसकेको छु, एक थाली मुरैको डल्ला। Hello everyone, welcome back to Mandy's Diary. आज चाहिँ म बनाउन गइरहेको छु मुरैको डल्ला। अनि मुरैको डल्ला बनाउनको लागि मैले ल्याइसकेको छु गुड। यहाँ देख्न सक्नुहुन्छ यो गुड। अनि त्यसपछि मसँग छ मुरै। अब यो गुड र मुरैको चाहिँ म मुरैको डल्ला बनाउँछु। अनि कसरी बनाउने म यहाँहरूलाई त्यो पनि सेयर गर्न लागिरहेको छु। भिडियोको अन्तसम्म रहनुहोला।
सुरुमा मैले एउटा कराई लिएँ। कराईमा मैले वरिपरि तेल मजाले दलेँ आफ्नो हातको सहायताले। तेल दलिसकेपछि मैले यसलाई ग्यासमा बसालेँ। लो फ्लेममा मैले कराई बसालिसकेपछि कराई मजाले तातियो। तातिएको कराईमा चाहिँ मैले अब यसरी गुड राख्न थालेँ। अब यो गुडलाई मजाले बिलाउनका लागि चलाउँदै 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 पकाउनु पर्ने हुन्छ। मैले पनि यसलाई चलाउँदै पकाउन सुरु गरेँ। यो गुडलाई बिलाउनका लागि अलि लामो समयसम्म चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यति बेला हामीले आफ्नो ग्यासको फ्लेम लो नै राख्नुपर्ने हुन्छ। यसरी चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्दाखेरि मेरो गुड चाहिँ निकै बिल्लिसकेको छ। यहाँहरूले देख्न पनि सक्नुहुन्छ, आधीभन्दा धेरै नै मेरो गुड बिल्लिसकेको छ। यति बेला मेरो गुड पुरै पग्लिसकेको छ। अब यो पग्लिसकेको गुडमा चाहिँ मुरै राख्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ गुड फेरि केही समय राखेर पकाउनु पर्ने हुन्छ। मैले पनि त्यही गरिरहेको छु, अहिले केही समय पकाउँदैछु। लो फ्लेममा चाहिँ यसरी गुडलाई पगाल्दै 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 यतिको बनाइसकेँ। अहिले चाहिँ मेरो गुड पहेँलो नभएर अलिक कालो कालो रातो रातो पनि देखिन थालेको छ। यतिको भइसकेपछि चाहिँ गुड मजाले पग्लिसकेको छ, पाकिसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसमा मिसाउन लागिरहेको छु मैले मुरै। मुरै र गुडलाई एकै ठाउँ राखेर मजाले मिक्स गर्ने, यसरी चलाउने चलाउने चलाउँदै पकाउने चलाउँदै पकाउने। यसलाई मिक्स हुनु अलिकति गाह्रो चाहिँ हुन्छ, तैपनि यसलाई मजाले चलाउँदै जाँदा चाहिँ यो आफै मजाले मिक्स हुँदै जान्छ। यसलाई अलिक टाइम लाएर चलाउनु पर्ने हुन्छ। सो मैले पनि यसलाई मजाले चलाउन थालेँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ मेरो गुड अनि मुरैको चाहिँ मिक्स यतिको भइसकेको छ। ल हेर्नुहोस् त, अघिको भन्दा निकै नै धेरै मिक्स भइसक्यो गुडसँग चाहिँ मैले लगाएको मुरै। यसलाई फेरि केही समय यसरी अझै चलाउने मजाले। मुरै र गुडको मिक्सचर बनाउनका लागि चाहिँ अलिक टाइम लगाएर हतार नगरिकन मजाले सानो आगोमा यसरी चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि अलिक मजाले पाकिसकेपछि अब सुरु गर्न थालेँ मैले मुरैको डल्ला बनाउन। यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला पनि मेरो ग्यासको चाहिँ फ्लेम लो नै छ। लो फ्लेमको ग्यासमा नै मैले चाहिँ मुरैलाई डल्ला पार्न सुरु गरेँ। हात चाहिँ अलिकति पोल्छ, तातो तातो नै हुन्छ, तर यसलाई तातो तातो हुँदाखेरि नै डल्ला पार्नुपर्छ। अलिक निभाएर सेलाएर गर्छु भन्यो भने चाहिँ हुँदैन, किनभने सेलाउँदाखेरि यो डल्ला पर्दैन। त्यस कारणले गर्दा मुनि ग्यासको चाहिँ लो फ्लेम बनाएर चाहिँ मुरैको डल्ला भट्टाभट पार्न थालेँ मैले, जो यहाँहरूले देख्न सक्नुहुन्छ। र यसरी मैले मुरैको डल्लालाई छिटो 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 डल्ला पार्न थालेँ। अनि डल्ला पार्दा एक ठाउँ थुपार्न थालेँ। अनि यसरी बनाउँदा बनाउँदा मेरो मुरैको डल्ला पनि निकै नै भइसकेको छ। सो मैले यहाँहरूलाई आज मेरो मुरैको डल्ला कसरी बनाउने भन्ने भिडियोलाई सेयर गरेँ। मुरैको डल्ला बनाउनु एकदम इजी छ, यसको लागि कुनै झन्झटिलो छैन। सजिलैसँग हामीले मुरैको डल्ला बनाउन सक्छौँ, आफ्नै घरमा बनाएर खान सक्छौँ। र अब जाडोको मौसम पनि आउँदैछ, जाडोको मौसममा चाहिँ मुरैको डल्लाहरू खाइन्छ नि त, गुडहरू खाइन्छ। यसले चाहिँ हाम्रो शरीरलाई तातो बनाउन पनि मद्दत गर्छ। सो मेरो मुरैको डल्ला रेडी भयो, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूले पनि यसलाई घरमा एकचोटि ट्राई गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिज डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching.